नमस्कार। आज हामी नेपालमा प्रतिनिधि सभा विघटनको विषयमा अलिक गहिरिएर कुरा गर्दैछौँ। यसको संवैधानिक राजनीतिक पक्ष, इतिहास अनि अहिलेको प्रणालीमाथि उठेका केही वैकल्पिक विचारहरू पनि।
हो, यो सधैँ चर्चामा आइरहने विषय पनि हो।
हामीसँग केही स्रोतहरू छन्, जस्तो 2077 फागुनको सर्वोच्च अदालतको फैसला अनि विघटनको इतिहासबारे केही विश्लेषण र राप्रपाको एउटा कार्यपत्र पनि। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर यो विघटनको जरो कहाँ छ, यसले के असर पार्छ र नेपालको राजनीतिक स्थिरताको बहसलाई अझ प्रष्ट पार्नु हो।
ठिक हो, र यो बारम्बार बल्झिने कुराले हाम्रो राजनीतिक प्रणाली कति स्थिर छ भन्ने प्रश्न पनि उठाउँछ।
त्यही त।
सुरुवात गरौँ न त सबैभन्दा पछिल्लो चर्चित घटनाबाट, 2077 फागुन 11को सर्वोच्चको फैसला।
केपी ओली सरकारले गरेको विघटन।
हो, त्यसलाई अदालतले असंवैधानिक भन्दै बदर गर्यो नि, त्यो निकै महत्त्वपूर्ण फैसला थियो है।
एकदमै। त्यो फैसला त साँच्चै नै ऐतिहासिक थियो। अदालतले असंवैधानिक भन्नुको पछाडि खास तर्क के थियो? मतलब संविधानले प्रधानमन्त्रीलाई मन लाग्दी विघटन गर्ने अधिकार दिएको छैन भन्ने नै हो, होइन त?
बिल्कुल। सारमा भन्नुपर्दा सर्वोच्चको भनाइ के थियो भने संविधानको धारा 76ले सरकार बन्ने अरू विकल्प रहुन्जेल विघटन गर्न दिँदैन।
ए।
अदालतले धारा 76को उपधारा 1, 7 अनि धारा 85लाई देखाउँदै विघटन संविधानको मर्म भावना विपरीत छ भन्यो।
उनीहरूले पाँचवटा मुख्य कारण दिएका थिए, जसमा संविधानले तोकेको शर्त पूरा नभएको अनि यसले राजनीतिक स्थिरताको संवैधानिक अपेक्षालाई चोट पुर्याएको कुरा प्रमुख थिए।
अनि त्यो 13 दिनभित्र संसद बोलाउन दिएको आदेश पनि त महत्त्वपूर्ण थियो नि।
हो नि, त्यसले कार्यकारी शक्तिमाथि न्यायिक नियन्त्रणको स्पष्ट संकेत गर्यो। तर हेर्नुहोस् न, यो विघटनको खेल त नेपालमा पुरानै रहेछ। 2046 पछि हेर्दा पनि यो त घरिघरि दोहोरिएको जस्तो लाग्छ नि, होइन र?
एकदम। इतिहास हेर्दा यो ढाँचा प्रष्टै देखिन्छ क्या। 2051मा हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले पार्टीभित्रको किचोलो अनि नीति कार्यक्रम फेल भएपछि विघटन गर्नुभयो। त्यसलाई त सर्वोच्चले सदर गर्यो।
ए, त्यति बेला सदर भएको थियो।
हो, तर लगत्तै 2052मा मनमोहन अधिकारीको अल्पमत सरकारले अविश्वास प्रस्ताव छल्न खोज्दा विघटन सिफारिस गर्यो, त्यसलाई फेरि सर्वोच्चले बदर गरिदियो। अनि फेरि 2058मा शेरबहादुर देउवाले, त्यो पनि पार्टी झगडाकै कारण, विघटन त गरे तर चुनाव भएन, उल्टै राजा ज्ञानेन्द्रले
सत्ता लिए, हो। भनेपछि यी पुराना उदाहरणहरू र ओली सरकारका दुई पटकका प्रयासलाई सँगै राखेर हेर्दा एउटा कुरा त उस्तै देखिन्छ प्राय। यी विघटनहरू खास राजनीतिक सङ्कट समाधान गर्न भन्दा पनि खै पार्टीभित्रको शक्ति सङ्घर्ष मिलाउन नसक्दा पो भएका हुन् कि जस्तो।
हो, त्यो निकै महत्त्वपूर्ण अवलोकन हो। यसले दलहरूको आन्तरिक लोकतन्त्र कस्तो छ, अनुशासन कस्तो छ भन्ने प्रश्न पनि उठाउँछ।
सही हो।
र यही पृष्ठभूमिमा विघटनको अधिकार सम्बन्धी संवैधानिक बहस झनै पेचिलो बन्छ के।
हो, त्यही त। मैले सुनेको 2047को संविधानमा त प्रधानमन्त्रीलाई विघटनको स्पष्ट अधिकार थियो रे नि। अहिलेको संविधानमा चाहिँ कसरी फरक छ? यहाँनिर कुरो अलि गिजोलिएको छ जस्तो छ।
पक्कै पनि। 2047को संविधानको धारा 53(4ले प्रष्टै भनेको थियो प्रधानमन्त्रीले विघटन सिफारिस गर्न सक्ने। तर 2072को संविधानमा धारा 76(7ले के भन्छ भने सरकार बन्ने सबै विकल्प सकिएपछि मात्र विघटन हुन सक्छ। तर फेरि धारा 85ले संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक कार्यकाल 5 वर्षको हुने भन्छ। अब यसले एउटा द्विविधा जन्मायो।
कस्तो दुविधा?
कि बहुमत प्राप्त प्रधानमन्त्रीसँग पनि विघटनको कुनै अवशिष्ट अधिकार छ कि छैन, वा ऊ पनि धारा 76(7को शर्तमै बाँधिनुपर्छ, यो प्रश्न उठ्यो।
ए, यही कुरालाई होला डाक्टर सूर्य ढुङ्गेलले संवैधानिक दरार भन्नुभएको, होइन? उहाँको तर्क के थियो खासमा?
हो, उहाँको विश्लेषण चाख लाग्दो छ। उहाँले के भन्नुहुन्छ भने धारा 76(5 अनुसार विश्वासको मत नपाएको प्रधानमन्त्रीले 76(7 बमोजिम विघटन सिफारिस गर्न सक्ने देखिने, तर 76(1को बहुमत प्राप्त प्रधानमन्त्रीले चाहिँ नसक्ने जस्तो देखिने अवस्था आयो। यसलाई उहाँले दरार वा त्रुटिपूर्ण रेखा भन्नुभएको छ।
उहाँको तर्क के छ भने संसदीय प्रणालीको विश्वव्यापी मान्यता अनुसार प्रधानमन्त्रीमा विघटनको केही स्वविवेक हुनुपर्छ र धारा 74 जसले संसदीय प्रणाली भन्छ र 85ले यसलाई पुरै निषेध गरेको छैन। यो निकै महत्त्वपूर्ण संवैधानिक व्याख्याको विषय बनेको छ अहिले।
यो त भयो संवैधानिक र अलिक प्राविधिक कुरा। अब अलिकति फरक कोणबाट हेरौँ न। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राजनैतिक अस्थिरतालाई कसरी हेर्छ? उनीहरूको विकल्प चाहिँ के छ? उनीहरूको कार्यपत्रले त समस्या नेतामा मात्र होइन, प्रणालीमै देख्छ नि, होइन र?
हो, राप्रपाको कार्यपत्रले अलि फरक दृष्टिकोण राख्छ। उनीहरू भन्छन् यो अस्थिरताको दोष नेतालाई मात्र दिएर हुँदैन। 2063 पछि जुन प्रणाली आयो, खास गरी धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता, यसैमा समस्या छ अनि यसमा बाह्य प्रभाव पनि छ भन्ने उनीहरूको दावी छ। विकल्पको रूपमा उनीहरूले सम्वर्धनवाद भन्ने अवधारणा अघि सारेका छन्। यसलाई उनीहरूले नेपालको परम्परागत मूल्य मान्यता र आधुनिक विकासलाई सँगै लैजाने प्रयासको रूपमा व्याख्या गर्छन्।
सम्वर्धनवाद, यसमा के के पर्छन् त मुख्य कुराहरू?
उनीहरूका मुख्य मान्यताहरूमा चाहिँ संवैधानिक राजसंस्था, सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र अनि बलियो स्थानीय स्वायत्त शासन प्रणाली, उदार अर्थतन्त्र तर कल्याणकारी राज्यको भूमिका सहित र असंलग्न परराष्ट्र नीति जस्ता कुराहरू छन्। यो चाहिँ हालको राजनीतिक प्रणालीको एउटा वैकल्पिक दृष्टिकोण भयो, जसलाई हामी केवल सूचनाको लागि प्रस्तुत गर्दैछौँ, कुनै पक्ष पोषण गर्न होइन।
हो, त्यो त स्पष्ट छ। ल, आजको यो छोटो विश्लेषणबाट केही कुराहरू अलि प्रष्ट भयो जस्तो लाग्यो। पहिलो त संसद विघटनबारे संवैधानिक व्यवस्था र त्यसको व्याख्यामा सर्वोच्च अदालतको भूमिका कति निर्णायक रहेछ भन्ने देखियो।
हो,
दोस्रो, नेपालको विघटनको इतिहास जुन प्राय दलहरूको आन्तरिक शक्ति सङ्घर्षसँग जोडिएको रहेछ।
त्यो पनि हो।
तेस्रो, प्रधानमन्त्रीको विघटन अधिकारबारे संवैधानिक बहस अझै जारी छ र अलि जटिल पनि रहेछ। र चौथो, अहिलेको राजनीतिक प्रणालीको आधारभूत संरचनामाथि नै प्रश्न उठाउने वैकल्पिक विचारहरू पनि रहेछन्।
एकदम सही। यी सबै कुराले हामीलाई एउटा गहिरो प्रश्नमा पुर्याउँछ जस्तो लाग्छ।
के प्रश्न होला?
यो संवैधानिक अस्पष्टता, बारम्बारको राजनीतिक अस्थिरता अनि प्रणालीमाथिकै यस्तो बहसलाई हेर्दा नेपालले दिगो राजनीतिक स्थायित्व कसरी पाउन सक्ला? के संविधानलाई अझै प्रस्ट्याएर वा दलहरूमा अनुशासन कायम गरेर मात्र यो सम्भव होला, वा प्रणालीको जगमाथि नै उठेका वैकल्पिक प्रश्नहरूको पनि सम्बोधन खोज्नुपर्ने हो?
यो प्रश्न साँच्चै मननयोग्य छ। यसमा थप सोच्न सकिन्छ।